एक महिना नपुग्दै 16 जना सचिवहरूको यसैबीच सरुवा भएको खबर आएको छ। यति बेला एउटा प्रश्न उठेको छ, एक वर्षमा गर्नुपर्ने काम ती सचिवले एक महिनामै सम्पन्न गरेका हुन् कि, वा तिनले एक महिनाभित्रै आफू असक्षम भएको प्रमाणित गरे, वा सम्बन्धित मन्त्रीको रोजाइमा ती परेनन्, वा कार्य सम्पादन सम्झौता आफैमा एउटा मजाक थियो। प्रशासन यन्त्र जसलाई स्थायी सरकार पनि भन्ने गरिन्छ, यसरी नै अस्थिर बनाउँदै जाने हो भने सरकारले ल्याएको नीति र कार्यक्रम, बजेट कार्यान्वयन लगायतका काम कुरामा नकारात्मक असर पर्छ वा पर्दैन, यस कुराको जवाब सरकारबाट पाउने अपेक्षा गर्दछु।
माननीय डाक्टर विमला राई पौड्याल।
सम्माननीय अध्यक्षज्यू, हाम्रो देशले असाध्यै धेरै धेरै ठुल्ठुला सामाजिक र राजनीतिक द्वन्द्वहरू र सङ्कटहरू समाधान गरेको छ, गर्दै आएको छ इतिहासलाई हेर्दा। र त्यसको सबैभन्दा महत्त्वपूर्ण पाटो, त्यस्ता द्वन्द्वहरूको समाधान गर्ने पाटो भनेको विभिन्न राजनीतिक दल र सरोकारवालाहरूसँगको संवाद नै हो। यो बिचमा पनि हामीले ठुला सफलताहरू हासिल गरेर पनि केही महिनादेखि चाहिँ अलिक तिक्तता हो कि संवाद टुटेको हो कि जस्तो लागिरहेको थियो। यो हप्ता नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूको पहलमा सर्वदलीय बैठक भएर एउटा निकास आएको छ। त्यो चाहिँ लोकतन्त्रको खतरामा डटेर लाग्ने भन्ने जुन निकास आएको छ, जुन संवाद भएको छ, असाध्यै स्वागतयोग्य छ। अर्को फेरि पनि सरकार र विपक्ष र सत्तापक्ष मिलेर भएको यो बेपत्ता नागरिकहरूको सम्बन्धमा बनेको आयोग र सत्यनिरूपण आयोगमा अब यसलाई कसरी अगाडि लैजाने भन्ने विषयमा पनि जुन किसिमको संवाद भएको छ, त्यो अर्को महत्त्वपूर्ण उपलब्धि भएको छ।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।